Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई बिहानै मेरो यो भ्लगमा। ल ल बेबी जाऊ भित्र। म चाहिँ अब बिहानै खानासाना पकाएँ अब चाहिँ म लुगा धुन गइरहेको छु। बिहानै पानी परेको थियो, पानी परेर फेरि मौसम उग्रिएपछि उज्यालो भयो जस्तो भयो क्या, त्यही भएर यसरी मैले भिडियो गरेको। खासमा चाहिँ मैले यो आकाश देखाउन खोजेको, तर यो यसरी राम्रो आएको छैन। म क्यामेरा ब्याक गर्छु। ब्याक गर्दाखेरि कस्तो राम्रो देखिएको छ, सेल्फीबाट नराम्रो देखिएछ। वा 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 वा। अहिले चाहिँ बिहानको कति बज्यो त भन्दाखेरि ठ्याक्कै 7:57। देखेको छ कि छैन? देखेको छैन। यहाँ एकदम भ्याकेन्सी खुलेको छ, काम गर्नुपर्ने हुन्छ। एउटा मात्रै बच्चा हुँदाखेरि ठिकै थियो, एउटा बच्चा जतिखेर खाए पनि भयो, जतिखेर लाए पनि भयो, आफूसँगै च्यापेर। एउटा बच्चा भएपछि त एउटा सानोलाई पनि हेर्न पर्यो, ठुलोलाई पनि टाइममा स्कुल पुऱ्याउनु पर्यो, ड्रेस धुन पर्यो, सेतो जुत्ता मोजा, हप्तामा 2 जोडी ड्रेस, ब्याग, ओहो हो, टिफिन रेडी गरिदिनु पर्यो। अफिसमा काम गरेको भन्दा 3 ज्यादा बढी चाहिँ घरमा काम गर्नुपर्ने हुन्छ हजुर। के गर्नु, यस्तै छ है। ड्युटीतिर अब सुरु, ड्युटी जोइन गर्न लागिरहेको छु म। मेरो चाहिँ ड्युटी पुरा भइसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। माथिको वेदर चाहिँ माथि नै जाउँ जस्तो भइरहेछ क्या, के गर्नु र। यो वेदर कसलाई मन नपर्ला, सबलाई मन पर्ला होइन, मलाई मात्रै मनपर्ने होइन नि। अर्को ड्युटी पनि गरिसकेको छु मैले चाहिँ। पानी त खानै पर्यो नि गर्मीमा। आज चाहिँ वेदर राम्रो भएकोले गर्दा म एकचोटि एकछिन बाहिर निस्केँ। देख्न सक्नुहुन्छ हाम्रो एरियाको वेदर। ल क्यामेरा ब्याक गरेर पनि देखाएँ है त मैले। Wow wow wow. हाम्रो यो वेदर मन परेर चाहिँ उहाँ बाख्राहरू पनि हिँड्दै हुनुहुन्छ। बाख्राहरू पनि यहाँ हिँड्दै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ। ल स्वागत छ हजुरहरूलाई यो वेदरमा। अब चाहिँ म मेरो बाबुलाई खाना खुवाउन गइरहेको छु। मेरो छोरोलाई खाना खुवाउनु पर्ने हुन्छ। मौसम बाटोमा गएर मौसमसँग रमाएर पनि आइयो। मौसमसँग रमाएर मात्रै त पेट भर्दैन होइन, त्यसको लागि अब पहिले बच्चाहरूलाई भात खुवाउनु पर्यो, त्यस पछाडि आफू पनि खान पर्यो। गाह्रो छ हौ, गाह्रो छ। घरको काम पकाएर खाने काम मात्रै भनिन्छ, तर घरमा कतिवटा काम हुन्छ क्या, 18वटा काम हुन्छ। कमाएर ल्याउनु मात्रै ठुलो कुरो होइन नि हजुर। घरमा छोराछोरी हेरेर टाइममा पकाएर खाएर बस्नु चाहिँ ठुलो कुरा हो नि त। कमाउनु जति मेहनत पर्छ, घरमा बसेर बच्चाहरूलाई हेरेर टाइममा पकाएर खुवाउनु पनि त्यति नै मेहनत गर्नुपर्ने हुन्छ कि कसो। मैले गल्ती त भनेको छैन होला। फोन आयो। तँलाई पिटौँ म, पिटौँ म। तर कसले उता उता भाग्नु भने माथि आइज, फेरि माथि आइज भनेको सुन्दैन, फेरि डर लाग्छ लाग्दैन, फेरि माथि आइज भनेको सुन्दैन, माथि आइज, माथि आइज भन्दैछु अहिले म। हेरे पिटाइ अहिले दादा आएपछि म पिट्नु लाउँछु, पर्व त्यसलाई पिट भन्छु अहिले म। पाए पाए गरौँ तँलाई, अनि माथि आइज नि त नि, किन नै पाए पाए गर्छु म, गालै गालामा पिट्छु म। कसले तँलाई यहाँ तल तल घारीमा भाग्नु भने त उ यहाँ हिलो लाग्छ आँगनमा। ऊ भाग्यो फेरि, यहाँ आऊ यहाँ। के हो तिथि, तिथि आइज भन्, तिथि आऊ प्लिज। गयो कता गयो, गयो कता?
ए ल गुड गुड भन त्यसो भए। गुड कसरी भन्छ छोरा? छिची गुड कसरी भन्छ बेबी? ए सबै कहाँ कहाँ गुड कसरी भन्छ? उहाँ पेटा गरौँ। तँलाई कसले भाग्नु भन्यो? देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ एकदमै बदमास छ, एक ठाउँमा बस्दैन। फेरि फेरि कुद्यो। फेरि मर्निङ, आज चाहिँ नेक्स्ट डे, मेरो भ्लग चाहिँ एन्ड भएको छैन, त्यही भएर गुड मर्निङ भन्नको लागि मैले चाहिँ क्यामेरा अन गरिसकेँ। हाम्रोतिर चाहिँ एकदमै पानी झरी परिरहेको छ, बर्खा लागेर पानी आँगनहरू हिलो भएर। त्यो पनि मैले चाहिँ बिहानै नुहाइधुवाइ गरेँ, लुगा धोएँ। बाबुहरू सुतिरहेको छ, तर आज कपडा चाहिँ सुक्दैन जस्तो छ। कपडाहरू यता पर छ, देख्न सक्नुहुन्छ। ल अब चाहिँ म चिया खान जानु पऱ्यो। ए मुख पानी पो नदेखाएको, पानी परेर त बडा जाँगारिलो छोराछोरी छ त मेरो त। ओ अर्कोको मुख साटु रे, साट्न त अनेक अनेकको छ। दे अर्को तेरो चाहिँ दादालाई।
क्रिम निकालेर खाने रे क्या।
बडा बाठो, किरिम किरिम चाट्ने। लु भयो दादाको दे, देऊ दादाको देऊ। यत्तिको के अरे यत्तिको साथीभाइ चाहिँ बनाउनु पऱ्यो क्या। यसको एक झोला मलाई फुवाजुले आँप दिनुभएको थियो, यति चाहिँ खानको लागि मैले लिएर आएँ। कतिवटा छ? चारवटा, अरू चाहिँ फ्रिजमा राखेँ। यत्तिको साथीभाइ चाहिँ जोड्नु पर्ने हुन्छ भन्न खोजेको, खुसी लागेको क्या आँप पाएर। हजुर पानी खाने? मेरो बाबु त पानी पो खाने। यति भन्दै हामी आँप खान्छौँ। हामी चाहिँ आँप खान गइरहेको छौँ है त। के भन्छ यसले? एकछिन यहाँ म आँप खान्छु। खुट्टा धुने हो नि त त्यहाँ, आँप खाएर धुने। यसलाई चाहिँ भन्छ मालदह आँप। ए धेरै यो चाहिँ नखेलाउ न एकछिन। Good good. किरा होइन हौ। फाइनली आँप पनि खाइयो। हजुरहरूले आँप खाँदाखेरि एकदमै विचार पुऱ्याउनु होला, खाली पेटमा नखानु होला, पानी खाएर मात्रै खानु होला। त्यस पछाडि आँप एकदमै गर्मी कुरा हो होइन, यति मात्रै थाहा छ मलाई, त्योभन्दा धेरै थाहा छैन। जानेको कुरा चाहिँ भनिराखेको है त। खाली पेटमा नखानु अनि धेरै नखानु, यति नै कुरा जानेछु। अनि अर्को कुरा, आँप नहुने मान्छेको घरमा चाहिँ आँपै आँप हुन्छ के, फेरि चोरेर ल्याए नभन्नु होला। आँप नहुने मान्छेको घरमा त ए यसको त छैन ला एक झोला भन्ने, अर्कोले पनि ए तेरो त छैन ला एक झोला भन्ने। अब आँपको रुख, आँपको बगान, फुलबारी हुनेहरूकोमा चाहिँ कस्तो हुन्छ भने ए के अरे व्यापारीलाई अब उनीहरूले 4-5 वर्षको लागि एकैचोटि यो गरी दिएको हुन्छ। अब व्यापारीलाई दिइसकेपछि त आफूले लिन पनि मिलेन, अथवा लिए पनि थोरै भुइँमा झरेको अथवा त्यस्तै अब केही शर्तहरू हुनु पऱ्यो लिने होइन। त्यही भएर फुलबारीहरू हुने घरमा चाहिँ खासै आँप हुँदैन। तर यो जसको एउटा पनि रुख छैन नि आँपको, त्यसको घरमा चाहिँ यहाँ बब्बाल हुन्छ हजुर। यो चाहिँ मेरो अनुभव हो, हजुरहरूलाई मैले सेयर गरेको। चोरेर ल्याएर नभन्नु होला नि फेरि, मलाई त दिने मान्छेहरू पनि म अगाडि ठ्याक ठ्याक ल्याइदिन्छु नि फेरि। फुवाजुले एक झोला दिनुभयो, अनि सुभाष दिदीले पनि अस्ति एक झोला एक बोरा दिनुभयो। अनि अरू कसले दियो, उता पर मुसाणीबाट मित्र दाइले पनि एक बोरा दिनुभयो। अनि उहाँ माथि बारीबाट पनि त्यो हाम्रो आफ्नो आफन्त पर्नेको बारीबाट एक बोरा ल्याएँ। अनि अझै ल्याउन बाँकी छ, अब लास्टमा पाक्ने बेला आँप। अनि यो चैनपुर बाला दाइहरूले पनि दुईचोटि दिनुभयो, आधी आधी बोरा गरेर दुई बोरा। अब आँप त कति हो कति, आफ्नो भने एउटै रुख छैन।
यति भन्दै अब खान पाइयो भन्न खोजेको है। ल, आँपको रुखै नभए पनि आँप खान पाइयो भन्न खोजेको। यति भन्दै मेरो भिडियो यहीँ अलिकति एकछिनको लागि एन्ड गरौँ होला।
तिमीहरूलाई थाहा भयो कि भएन, हाम्रो 15 डेज पछि हुन लागेको डान्स प्रोग्राम चाहिँ अब यो विक हुनेछ। सो
हेलो, मेरो ब्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। मेरो ब्लग चाहिँ प्रायः बेडबाट एन्ड हुने गर्दछ, हजुरहरूलाई थाहा छ। यति भन्दै बाई बाई युट्युब फ्यामिली। थोरै भए पनि त फ्यामिली त फ्यामिली नै हो नि, होइन र? अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ bye bye, see you, good night.